हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यही असोजको 13 गते अर्थात् अब आउने सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान फिल्मको केही हलले एडभान्स बुकिङ ओपन गरिसकेको छ। यी हलहरूमा यी फिल्महरूले सोजहरू कतिको पाएको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै यी फिल्महरू नेपाल राज्यभरि कति हलहरूमा प्रदर्शनमा आउन लागेको छ र साथै पहिलो दिन यी तिनटै फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रिडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही दसैँको अवसर पारेर असोजको 13 गतेबाट तीनवटा नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको छ। प्रकाश सपुत, धीरज मगर, उपासना सिंह ठकुरी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता र उता समीर भट्ट, सौगात मल्ल, अर्पण थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बलिदान प्रदर्शनमा आउन लागेको छ। यी तीनवटै फिल्महरू यो वर्षको बहुप्रतीक्षित चलचित्रहरूमध्येमा पर्दछ। तीनवटै फिल्महरूमा नाम चलेका कलाकारहरूले काम गरेका छन्। यसै कारणले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रले यी तीनवटै फिल्महरूबाट निकै नै ठुलो आश राखेको छ। उता गायक तथा नायक प्रकाश सपुतको दुईटा फिल्म एकसाथ जुधेको छ, हरिबहादुरको जुत्ता र माइतीघर। यी दुईटै फिल्ममा हामीले सपुतलाई नायकको रूपमा देख्न सक्छौँ। हुन त हरिबहादुरको जुत्तामा भन्दा माइतीघरमा प्रकाश सपुतको लिड रोल देखिएको छ। यता हरिबहादुरको जुत्तामा भने मेन लिड कास्ट भनेकै वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यकै रहेको छ। प्रकाश सपुतको यी दुईटा फिल्महरूमध्ये कुन चाहिँ फिल्म बक्स अफिसमा सफल हुन्छ या दुईटै हुन्छ या दुईटै फिल्म बक्स अफिसमा असफल हुन्छ, त्यो त हामी दुईटै फिल्महरू चलिसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर यी तीनवटै फिल्महरूको ट्रेलर सार्वजनिक भइसकेको छ। यी तीनवटै फिल्महरूको ट्रेलरले युट्युबमा राम्रो भ्युज पाउनका साथसाथै दर्शकहरूबाट पनि राम्रो प्रतिक्रिया पनि पाइरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको प्रमोसन हेर्ने हो भने यतिखेर बलिदानको प्रमोसन केही हदसम्म खच्किएको देखिएको छ। यो फिल्मको लिड नायक समीर भट्ट कता हराइरहेका छन्, न उनी कुनै अन्तर्वार्तामा देखिएका छन्, न त कुनै पब्लिक प्लेसमा नै उनी देखिएका छन्। यसरी फिल्मको प्रमोसन नगर्नुमा पछि गएर बलिदानलाई निकै नै घाटा हुने सम्भावना देखिएको छ, किनभने हलमा फिल्म लागेको पनि पब्लिकहरूलाई थाहा हुनुपर्छ। आफ्नो फिल्म हलहरूमा लाग्दैछ भनेर पब्लिकहरूलाई पक्कै पनि जानकारी दिलाउनै पर्छ र राम्रो पब्लिसिटी हुनैपर्छ। राम्रो पब्लिसिटी भएको खण्डमा इनिसियल व्यापारमा निकै नै फाइदा हुने गर्दछ। उता हरिबहादुरको जुत्ता र माइती घरको भने चाहिँ प्रमोसन राम्रै देखिएको छ। उनीहरू विभिन्न अन्तर्वार्ताहरूमा पनि गइरहेका छन् भने केही पब्लिक प्लेसहरूमा पनि देखिएका छन्। अब यो पब्लिसिटीको फाइदा यो फिल्महरूको इनिसियल व्यापारमा कतिको देखिन्छ त्यो त हामी 13 गते नै थाहा पाइहाल्नेछौँ। तर जे होस्, सुरुको एक दुई दिनको लागि इनिसियल व्यापार निकै नै आवश्यक पर्छ, त्यसको लागि प्रमोसन निकै नै जरुरत पनि रहेको छ। त्यसपछि भने फिल्मको वर्ड अफ माउथ नै बोल्छ। यदि वर्ड अफ माउथ राम्रो आयो भने त्यो फिल्मलाई बक्स अफिसमा कसैले पनि रोक्न सक्दैन। साथीहरू, हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आउन लागेको छ। बलिदान त लगभग 100 देखि 150 सम्म हलहरूमा प्रदर्शनमा आउने देखिरहेको छ भने उता हरिबहादुरको जुत्ता र माइती घर फिल्म पनि लगभग त 100 भन्दा बढी नै हलहरूमा चल्न लागेको छ। यी फिल्महरूले हलमा कतिको सोच पाउँछ भन्ने कुराको टुङ्गो अहिले लागिसकेको छैन, किनभने यी सबै फिल्महरूको एडभान्स बुकिङ अहिलेसम्म पुरै रूपमा खुलेको छैन। हुन त हिजोबाट दुई चारवटा हलले यी सबै फिल्महरूको एडभान्स बुकिङ ओपन भन्ने चाहिँ गरिसकेको छ। ती हलहरूमा यी फिल्महरूले कतिको सोच पाएको छ र साथै एडभान्स बुकिङ कतिको भइरहेको छ हामी तपाईँहरूलाई यहाँ देखाउन गइरहेका छौँ। हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ हेर्न गइरहेका छौँ। सोजहरू कुन हलले कति सोच दिएको छ त्यति खासै खोलेको छैन, दुई तिनवटा हलले मात्रै खोलेको छ अहिलेसम्म। पाथिभरा सिने प्लाजाले 3 सोच दिएको छ है, बिहान 11:15 को, 4 बजेको, 7 बजेको सो दिएको छ भने फ्रेन्च सिनेमाज बुटवलले 1 सो दिएको छ र शुभकामना हलले 1 सो दिएको छ 12 बजेको है। अरू हलहरूले सो एडभान्स बुकिङ ओपन गराएको छैन, सायद भरे या भोलिसम्ममा एडभान्स बुकिङ खुल्न सक्छ। यहाँ हामीले पाथिभरामा 11 बजे हेर्ने भए यतिको फाटाफुट्टा भइरहेछ 11 बजेको सोमा। 4 बजेको दिउँसोको सोमा त यहाँ पनि फाटाफुट्टा दुई चारवटा देखिएको छ, पाँच सातवटा। फ्रेन्च सिनेमाजमा दिउँसो 3 बजेको सो छ, यहाँ खाली छ, बाँकी छ फिल्म रिलिज हुनलाई अझै यत्रो दिन बाँकी छ, त्यही भएर खासै फरक पर्दैन। सोमबारबाट फिल्म रिलिज हुन्छ होइन। शुभकामना हलमा 11-12 बजेको सो छ, ठिक छ। सोहरू खुलिसकेपछि मात्रै थाहा हुन्छ कस्तो बुकिङ कस्तो कलेक्सन आउँछ भनेर, सोहरू कतिको पायो, बुकिङ कस्तो हुन्छ भन्ने कुराहरू त हामी पछि थाहा पाइहाल्छौँ। हामी बलिदानको हेरौँ एकचोटि। बलिदानको चाहिँ अहिलेसम्म 4वटा हलले खोलेको रहेछ। शुभकामना हलले 3 सो दिएको छ, 7, 3, 8 को राम्रो छ सो, टाइमिङ राम्रो छ। अनि फ्रेन्च सिनेमाज बुटवलले 8, 1, 8:45 छ। यो 8:45 को ठाउँमा चाहिँ 6 र 7 भइदिए अझै राम्रो हुन्थ्यो, ठिक छ। पाथिभराले पनि 3 सो 4 सो दिएको रहेछ, 8 बजे, 11 बजे, 1 बजे, 6:45, एकदम ठिक छ सोको टाइम। र एसटिएसले चाहिँ बिहान 7:30 को मात्रै दिएको रहेछ। बिहानै 7:30 को जान्छ जस्तो लाग्छ खै कुनि। बुकिङ हेरौँ एकचोटि। 7 बजे खाली नै छ, भर्खर भर्खर त सुरुवात हुँदैछ। शुभकामनामा पनि दिउँसो 3 बजेको खाली नै छ।
बुटवलमा हेरौँ, फ्रेन्च सिनेमा आज 8 बजे, यहाँ दुई चारवटा देखिएको छ। 1 बजेको पनि सो छ, 1 बजे खाली छ। अनि पाथीभरामा बिहान 8 बजेको सो छ, यहाँ 8-10वटा देखिएको छ। 11 बजेको हेरौँ, यहाँ खाली नै, यहाँ पनि दुई चारवटा देखिएको छ, ठिकै छ। अब बाँकी छ फिल्म रिलिज हुनलाई अझै। अब बाबा के हो, एसटिएसमा त बिहान 7 बजे खोलेको, यतिको बुकिङ भइसक्यो। ओ my God, राम्रो भएर चाहिँ त ल, भर्खर 7:30 को बिहानको सोमा यतिको बुकिङ हुनु भनेको राम्रो होइन त। सो चाहिँ बढाउँछ, पक्का बढाउँछ, किनकि अहिले यति छ भने चाहिँ त्यतिखेरसम्म हाउसफुल त कन्फर्मै हो। राम्रो देखियो धनगढीमा यो, अब सो थप्दै जान्छ होला, अब सायद भरे भोलितिर थप्न सक्छ। ठिकै छ, अब राम्रो बुकिङ हुने सम्भावना छ बलिदानको। हेरौँ कस्तो हुन्छ त्यो त हामी अब full face advance booking open भइसकेपछि तपाईँहरूलाई जानकारी त गराइहाल्नेछौँ। हामी माइती घरको हेरौँ। माइती घरको पनि त्यस्तै 3-4वटा हलले खोलेको होला सायद मेरो विचारमा, तर यो किन ओपनै भएन, एकचोटि फेरि हेरौँ। चारवटै हल हो। एसटिएसमा बेलुका 6 बजेको दिएर रहेछ माइती घरलाई, दुई चारवटा भइरहेछ है 6 बजेको दिएको ठाउँमा। पाथीभराले 3 सोज दिएको छ, 3 सोजमा यहाँ 4-5वटा देखिएको छ, 5-6वटा। 3 8 बजे, 2 बजे, 4 बजे। सो टाइम ठिकै हो, त्यो 4 बजेको ठाउँमा 6-7 बजे भइदिए चाहिँ ठिक हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। फ्रेन्ड सिनेमाजले 2 सो दिएको छ, यहाँ एउटा दुईवटा भएको छ, 10 बजे र 6 बजे, यो ठिक छ यो सो टाइम। शुभकामना हलले पनि 2 सो दिएको छ, 9:30 र बेलुका 5:30। ठिकै छ, बुकिङ त भर्खर खुलेको हो, त्यही भएर खासै देखिँदैन। अब बिस्तारै यो फिल्मको पनि अब एडभान्स बुकिङ ओपन भइसकेपछि कतिको बुकिङ हुन्छ हामी तपाईँहरूलाई आउने दिनहरूमा फुल फेस रूपमा एडभान्स बुकिङ ओपन भइसकेपछि जानकारी गराइहाल्नेछौँ। साथीहरू, बलिदान, माइतीघर र साथै हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ र हामीले सोच काउन्ट हेरिसकेका छौँ। यतिखेर यी फिल्महरूको दुई चारवटा हलले मात्र एडभान्स बुकिङ ओपन गरेको छ र दुई चारवटा हलमा हेर्ने हो भने सबैभन्दा बढी सोच बलिदानकै देखिएको छ। त्यसपछि अहिलेसम्म माइतीघरको बढी सोच देखेको छ भने तेस्रो नम्बरमा हरिबहादुरको जुत्ताले सोच पाएको छ। अब लगभग मेरो विचारमा भरे बेलुका या भोलिसम्ममा फुल फ्लेस रूपमा यी सबै फिल्महरूको एडभान्स बुकिङ नेपाल अधिराज्यभरि नै ओपन हुनेछ। विशेष गरी अब नेपालको सबैभन्दा ठुलो चेन क्युएफएक्सले यी फिल्महरूलाई कति कति सोच दिन्छ र सबैभन्दा बढी सोच कुन चाहिँ फिल्मलाई दिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तिनवटै फिल्महरूको एडभान्स बुकिङ हेर्ने भने फाटाफुट्टा रूपमा देखिएको छ, केही हदसम्म बढी बलिदानको देखिएको छ। हुन त यतिखेर सबैभन्दा बढी हाइप भएको फिल्म नै बलिदान हो भन्दा फरक नपर्ला। हुन त हरिबहादुरको जुत्ता र माइती घरको पनि हाइप पब्लिकहरूमा राम्रो देखिएको छ, तर सबैभन्दा बढी हाइप भने चाहिँ बलिदानकै देखिएको छ। यो फिल्मको सुटिङदेखि नै पब्लिकहरूको माझ निकै नै चर्चा भइरहेको छ। त्यसपछि टिजर र ट्रेलर सार्वजनिक भइसकेपछि त झन् यो फिल्मको चर्चा आकाशिएको छ। अब सबै हलहरूमा फुल फेस रूपमा एडभान्स बुकिङ ओपन भइसकेपछि अब यी तिनवटा फिल्महरूमध्ये सबैभन्दा बढी एडभान्स बुकिङ कुन चाहिँ फिल्मको हुन्छ र सबैभन्दा बढी सोच कुन चाहिँ फिल्मले पाउँछ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। तर अहिले यसो निहाल्ने हो भने पनि सबैभन्दा बढी सोच बलिदानले नै पाउने देखिरहेको छ भने तेस्रोमा चाहिँ लगभग मेरो विचारमा माइती घरले पाउनेछ र तेस्रोमा चाहिँ हरिबहादुरको जुत्ताले पाउने देखिरहेको छ। अब यी तिनवटा फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चाहिँ रिलिजको पहिलो दिन इनिसियल व्यापार हेर्ने हो भने चाहिँ बलिदानकै सबैभन्दा बढी हुने देखिरहेको छ, किनभने यो फिल्मको हाइप पनि छुट्टै छ पब्लिकहरूमा र अरू फिल्महरूको भन्दा बढी भएको कारणले गर्दा यो फिल्मको ओपनिङ नर्मली पनि 50 लाखदेखि लिएर 1 करोडसम्म हुने अनुमान गरिएको छ भने उता माइती घर र हरिबहादुरको जुत्ताको कलेक्सन भने चाहिँ लगभग 30 लाखदेखि 50 लाखसम्म हुने अनुमान गरिएको छ। तर त्यसको निम्ति तिनवटै फिल्महरूको एडभान्स बुकिङ निकै नै राम्रो हुनुपर्छ। पाएको सोजहरूमा एडभान्स बुकिङ राम्रो भयो र साथै वर्ड अफ माउथ राम्रो आइदियो भने पक्कै पनि रिलिजको पहिलो दिन तिनवटै फिल्महरूको कलेक्सनमा जोड्ने हो भने लगभग 2 देखि 2.5 करोडसम्म पुग्ने सम्भावना देखिएको छ। त्यसमा 1 करोडको हाराहारीको कलेक्सन लगभग त बलिदानको आउने अनुमान गरिएको छ। अब यी तिनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो हुन्छ र यी तिनवटै फिल्महरूको वर्ड अफ माउथ कस्तो आउँछ र साथै पहिलो दिन यी तिनवटै फिल्महरूले अफिसियल रूपमा कतिको कलेक्सन गर्छ त्यो त हामी असोजको 13 गते नै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने अब आउने असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको तिनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान मध्ये कुन चाहिँ हेर्न जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। तपाईँहरूको विचारमा यी तिनवटा फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन कुन चाहिँ फिल्मले गर्ला र साथै लामो रेसको घोडा कुन चाहिँ फिल्म बन्ला जस्तो लाग्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।